आज हामी यहाँनिर स्ट्रिट फुड खाने तयारीमा छौँ। यहाँ अहिले गाडीहरू गुडिराखेका छन्, रात छिपिँदै गइराखेको छ। अनि अहिले यहाँनिर रात छिपिने क्रम जारी छ र अहिले हामीले स्ट्रिट फुड खाने क्रम हाम्रो अहिले एकछिनपछि सुरु हुन्छ। यहाँ रातको समयमा रात छिपिँदैछ र अहिले सडक पनि बिस्तारै बिस्तारै व्यस्त सडक पातलिने क्रम जारी छ।
700 हो, 700।
अहिले नेपालको यो स्ट्रिट फुड हो रात्रिकालीन समयमा। के हो यो चाहिँ?
हजुर, यो डोमेस्टिक।
ड्रम स्टिक।
हजुर,
कति रुपियाँ पर्छ यसको?
यसको 35 रुपियाँ अहिले।
एउटाको 35 रुपियाँ पर्छ।
Half plate momo हाल्छु। Half plate momo?
यहाँ मोमो पनि पाक्ने क्रम जारी छ। हाम्रो यहाँको साबुजी पावल है यहाँ पुरा गर्दैछन् मोमो। अहिले पुरा मोमो चाहिँ कति के हो, बर्को सानो सानो हो कि यस्तै?
हजुर, सानो हो, सस्तोमा। फेरि हाल्नु न हाल्नु।
यो बनावटै यस्तो हो कि कस्तो हो यो?
यो बनावटै यस्तो आफैले बनाएको, आफैले बनाएको।
आफूले बनाएको कि मोमो चाहिँ? के के छ यहाँ अरू खानेकुरा के के हो?
हजुर, आलु चप छ, ड्रमस्टिक, स्याबाले, ससेज, सेकुवा, अन्डा, मोमो।
यो चाहिँ के हो?
यो स्याबाले।
स्याफाले।
हजुर, यो ससेज,
यो चाहिँ ससेज। अनि त्यो सानो सानो रातो चाहिँ के हो?
सेकुवा, सेकुवा।
यो सेकुवा पनि बन्छ है।
हजुर, बन्छ।
ऊ त्यो चाहिँ
मोमो, त्यो यो अन्डा
अन्डा। यो कुखुराको चाहिँ ड्रम। यो रातिको समयमा अहिले हामी यहाँ ससेज पकाउँदैछौँ। यहाँको ग्राहकहरूले खाँदैछन् ड्यामका ड्याम।
बाबु नुन त थोरै हालेको है, अचार नहालेको
छ नि आज।
है।
यहाँ खाने क्रम जारी छ।
नुन यति थोरै छ कि ठाउँ ठाउँ भयो।
ससेज जानेर के को ससेज हो यो?
हजुर, बफ।
बफको।
यतापट्टि छ ल पानी, यता सार्नु।
यहाँ चाहिँ पुरा काट्ने क्रम जारी छ। कहिलेदेखि सुरु गरेको पसल यो?
यो भयो अहिले 3 महिना जति।
3 महिना जति।
हजुर
अनि कति एक रातमा कति बिक्री हुन्छ?
हजुर,
एक रातमा कति बिक्री हुन्छ?
एक रातमा कोही बेला 7,000, कोही बेला 6,000, कोही बेला 5,000, कोही बेला 8,000 हुन्छ।
भनेपछि मासिक आम्दानी कति हुन्छ?
हजुर, मासिक यताउता गरेर कोठा भाडा साडा तिरेर त्यो यो बच्छ 30-35 हजार खाएर
मासिक आम्दानी जस 35-30 हजार चाहिँ बचाइन्छ भनेपछि विदेश जानु परेन।
बताइन्छ। विदेश जानु पर्दैन, विदेश भन्दा त आफ्नै देशमा ठिक छ।
यहीँ कमाइ चाहिँ धेरै भइरहेको छ।
यहीँ ठिक छ विदेश।
हाम्रो पावलले यहाँ चाहिँ मासिक खाना साना सबै खाएर कोठाबाल तिरेर उहाँले मासिक 35,000 यो स्ट्रिट फुडबाट चाहिँ बिक्री वितरणबाट उहाँले बचत गर्नुहुन्छ। कति बजीदेखि कति बजीसम्म व्यापार हुन्छ तपाईँको?
यो तपाईँको यो दिउँसो 5 बजीदेखि बेलुका 10 बजीसम्म,
5 बजीदेखि 10 बजीसम्म।
10 बजीसम्म।
त्यसपछि हरेक 5 बजीदेखि 10 बजीसम्म व्यापार गरेर मासिक 30-35 हजार बचत हुने।
हजुर, दिउँसो चाहिँ अब सामानहरू बनाइन्छ होइन, अनि बेलुका
उहाँ दिउँसोभरि सामान बनायो, राति झापझुप बिक्री गर्यो र व्यवसाय राम्रो छ।
व्यवसाय ठिकै छ भन्नु पऱ्यो।
भनेपछि तपाईँलाई यो व्यापार गरेपछि निकै आम्दानी भइराखेको छ।
हजुर, ठिकै।
विदेश अब नजाने, विदेश जाने सुर कस्या थियो होइन पहिले,
विदेश नजाने, पहिले कस्या थियो, अब भयो पुग्यो।
अब पुग्यो।
विदेशमा गयो भने त्यो 1100 1200 1000 भन्छन्, खानु आफ्नै यहीँ ठिक छ।
अब विदेशमा भन्दा बढी आम्दानी यहाँ भयो।
पिरो हालौँ।
आज हामी यो स्ट्रिट फुडको ससेस खाँदैछौँ।
पावल स्ट्रिट फुड ससेस मिठो छ। सेखले drum chicken drum stick
त्यही खाने त्यही त है।
sausage sekuwa
हाले यहाँ पाक्दैछ, तपाईँ पाक्छ ढिलो हाल्नु।
अहिले स्ट्रिट फुड। अब नेपालमा अहिले हामी स्ट्रिट फुडमा छौँ। अहिले साथीले चिकन ड्रम स्टिक खोलेर प्याक गर्दैछन्। यो चाहिँ घरमा प्याकिङ गरेर लाने पठाउने।
हजुर हजुर पार्सल।
मोमो चाहिँ अब राति है, यो सुपारी दाना दाना जत्रो छ यी।
हजुर
कोही कोहीले चाहिँ उस्तै पर्नेले चाहिँ 5-6 प्लेट 10 प्लेट पनि बजाउँछ होला।
कति प्लेट हाल्नु?
5 प्लेट 500मा।
तपाईँ
कस्तो छ मोमो? स्वाद कस्तो छ?
मिठो छ एकदम स्वादिलो।
स्वादिलो छ? कति प्लेटसम्म खाइसक्नुहुन्छ तपाईँले?
त्यही दुई प्लेटसम्म सकिन्छ होला।
अनि यो मोमो त सुपारी दाना जत्रो मात्रै छ त, सानो सानो।
हो,
यो सानो मोमो त निकै खाइसक्छ होला नि।
सानो भए पनि मिठो छ, स्वादिलो भएको
अनि 2 प्लेटमा अगाउँछ?
दुई प्लेटसम्म मात्रै हो।
हाम्रो साथीले 2 प्लेट मोमो सकाउँछ अरे। क्रन्ची क्रन्ची धेरै खारिएछ है यसमा। के हो त यो? यसमा नि खारिएछ होइन, चुरुम चुरुमै भएछ, धेरै जडेछ। ठिक्क मात्रै जड्नु पर्ने। जुसी छ, भित्रभित्र खाँदै जाँदा भित्रभित्र चाहिँ मिठो छ, बाहिर धेरै खारिएछ, भित्र चाहिँ मिठो छ है। यो कहिलेदेखि यो भोलि पनि चल्छ त्यो तेल के कस्तो आज खाने?
चल्दैन। हजुर प्याकेट त्यही छ, 1.5 लिटर 2 लिटर तेल जाने दिनको।
सेकुवा चाहिँ यसरी यहाँको अब स्ट्रिट सेकुवा फ्राई हुँदैछ। गाडीहरू ओहोर दोहोर गर्ने क्रम जारी नै छ। अब यो रात्रिकालीन समयमा सबै आफ्ना घरतिर पक्कै पनि फर्किएका होलान्। हाम्रा सबै मानिसहरू आउने जाने फर्किने क्रम जारी छ र यो सडकको भागमा अहिले यो पावल स्ट्रिट फुड चलिराखेको छ। यहाँ चाहिँ मानिसहरू आउने जाने खाने क्रम चल्दै। स्ट्रिट फुडमा के हो यो? के
सेकुवा मिठो छ,
सेकुवा खाँदैछन् यहाँ हाम्रो साथीभाइहरूले, बफ सेकुवा।
एकदम मिठो रहेछ, टेस्टी छ।
नुन अलिक किमामा अलिक बढी
आज हामी स्ट्रिट फुड खाँदैछौँ। यो स्ट्रिट फुड मिठो छ, तर स्वास्थ्यको लागि सधैँ यो खानु त्यति राम्रो चाहिँ छैन।
मलाई 5वटा प्याकिङ ल, 5वटा ससेज प्याकिङ।
तैपनि कहिलेकाहीँ यसो रमाइलो गर्नु, मनोरञ्जन गर्नु गर्दाखेरि यसो राम्रो देखिन्छ। हाम्रो पावल स्ट्रिट फुड भन्छ यसलाई।
बोर्डै छ अगाडि।
यो रात्रिकालीन समयमा रात छिपिँदै जाँदा हामी यो स्ट्रिट फुडमा अहिले सब मोमो खाँदैछौँ। अलिकति नुन कडा छ यसमा।
मिठो छ, मिठो छ है, स्वाद छ है। बढी चिल्लो भएको हुनाले सधैँ खानुको लागि स्वास्थ्यको लागि चाहिँ त्यति फाइदा छैन। के फाइदा छ
अलि अब आफूले छ भन्नु पऱ्यो भने व्यापारी हो है, चिल्लो खाँदा पैसा अलि मोटाइन्छ होइन, चिल्लो शरीरको लागि खाए पनि खाइन्छ है।
व्यापारीलाई त?
त्यही भएर यहाँ चाहिँ कहिलेकाहीँ
कहिलेकाहीँ व्यापार गर्नेलाई चाहिँ आमदानी राम्रो छ।
बेलुका दिनको।
विदेश नगइकन मासिक कति 35,000 आम्दानी हुन्छ होइन, खाएको सबै बचत गरेर।
हजुर, खाएको त अब यो आफूले किनेर नखाएपछि है यहीँ खाइन्छ है, पैसा खर्च भएन जस्तो लाग्छ है।
ल बढी नै नुन हल्का कडा जस्तो देखियो यसमा।
हो है,
कम्ती खाने भएर।
ल यहाँ चाहिँ अहिले यो के हो, ड्रम स्टिक पकाउँदैछन् है।
त्यो डोमेस्टिक हो, चिकन डोमेस्टिक। हजुर।
प्लेट खायो भने त मान्छे मजाले
अन्डा पनि फ्राई है, अनि कुखुराको ड्रम स्टिक पनि फ्राई,
भित्र बिरयानी बाई बिरयानी है।
यहाँ सोसेस।
अनि एउटा ससेज पनि हाल्नु ल।
ल
ससेज चाहिँ यहाँ खाने, अन्डा र त्यो चाहिँ प्याक गर्ने ल।
ल यहाँ चाहिँ अहिले हामी रात्रिकालीन समयमा यो स्ट्रिट फुड खाने क्रम जारी छ।